सरकारमा रहेको दलले आन्दोलन गर्नु, अब जनतालाई सडकमा उतार्नु आफैमा हास्यास्पद लज्जास्पद हो भन्न चाहिँ सक्छु म। तर अब त्यो उहाँहरूको चलन चल्ती चल्दै आएको कुरा भएर त्यति नौलो उहाँहरूलाई नहोला, नेपाली नागरिकले पनि यसलाई नौलो नठान्नु होला, किनभने उहाँहरूले गरिरहेकै कुरा हो। नागरिकहरूले अन्याय कहिलेसम्म सहने भन्ने हुन्छ।
उहाँले नै भन्नुभयो नि, रवि बाबु बेरोजगार हुनुहुन्थ्यो, आउनुभयो, के गर्ने होला, मलाई जागिर चाहियो भन्नुभयो, मैले के छ सिप भने, त्यसपछि चाहिँ मलाई बोल्ने कला छ म भित्र, त्यसपछि जनतासँग प्रधानमन्त्री चलाउनुहोस् भनेर त्यो बेलादेखि यसरी
सम्मान्य प्रधानमन्त्रीज्यूको आफ्नै उचाइलाई चाहिँ त्यसले घटाइदियो, त्यस कारणले उहाँको कदलाई त्यो सुहाउँदैन थियो।
कद घटायो।
जनताले प्रधानमन्त्रीबाट अपेक्षा त्यस्तो गरेको हुँदैन।
जे होस् त्यो कटाक्षले काहीँ न काहीँ हिर्काएको छ।
जे होस् उहाँको त्यो अभिव्यक्ति त्यो ठाउँमा दिन लायक थिएन।
नेपाली काङ्ग्रेसका उपसभापतिको पनि बयान चाहिँ प्रारम्भ भएको छ है। यसरी हेर्दा होइन, छानबिन त हाम्रा माथि पनि त भइरहेको छ भनेर सत्ता पक्षले पनि त भन्न सक्छ यतिखेर त।
यो म कहिलेकाहीँ यो उदाहरण दिन मन लाग्छ क्या हजुर, तर तपाईँले तुलना गर्दाखेरि चाहिँ के कसरी तुलना गर्ने भन्ने कुरा हो क्या हजुर। पार्टी सभापतिलाई चाहिँ एक दिन पनि धेरै हिरासतमा किन राखिरहेको, बाहिर निकालेर गरे नै हुन्छ नि, कानुनले त त्यो भन्छ त, दिन्छ त भन्ने।
नमस्कार दर्शकबिन, अत्यन्त संक्षिप्त संवादका लागि हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरेर सत्तामै रहेको नेकपा एमाले आन्दोलनमा जाने तयारीमा छ। अब सत्तामै छ, सत्तामा रहेको दलले त खासमा भन्ने हो भने जनतालाई सेवा सुविधाहरू दिने हो, डेलिभरी गर्ने हो र काम बोलिहाल्छ, सडकमा गएर बोलिरहनु पर्दैन। जहाँसुकैको हो सत्ता पक्ष। हुनसक्छ कहिलेकाहीँ सत्ता पक्षलाई धेरै खेदो गरियो भने समर्थकहरू होइन हाम्रा पनि राम्रा काम छन् भनेर आउन सक्छन्, तर पार्टीले नै घोषणा गरेर सडकमा जाने यो अनौठा घटनाहरू अलि बढी नेपालमै हुन्छन्। योभन्दा अगाडि पनि नेकपा एमाले सडकमा आएको, सत्तामै हुँदा नेकपा कालमा ओलीकै समूह सडकमा आएको माइतीघर मण्डलामा। रासोपा पनि आन्दोलनको तयारीमा छ, एमाले पनि आन्दोलनको तयारीमा छ। यो दुइटै आन्दोलन एक किसिमले शक्ति प्रदर्शनतिर जान्छन्। यद्यपि अरू आन्दोलन पनि घोषणा भएका छन्, तर अलि धेरै बढी रासोपाले घोषणा गरेको दोस्रो चरणको आन्दोलन अनि नेकपा एमाले सरकारमै रहेर सरकारको नेतृत्वमा रहेको पार्टीले घोषणा गरेको आन्दोलन, यी दुईटा आन्दोलनलाई चासोका साथ हेरिएको छ। डिपी अर्याल हुनुहुन्छ, कार्यवाहक सभापति तोकिएको छैन, तर कार्यवाहक सभापतिको भूमिका निर्वाह गरिरहनु भएको छ। रासोपामा प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद, उहाँसँग अत्यन्त छोटो समय लिएका छौँ। छोटो समयमा यो आन्दोलनको विषयमा कुरा गर्छौँ। उपसभापतिज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
तपाईँलाई बेला बेला दुःख दिइरहन्छौँ हामी, समयको चाप छँदैछ। तपाईँको भन्दा पनि पहिला म प्रश्न गर्छु एमालेको। सरकार हाँकिरहेको छ तर अब सडकमा आउँदैछ, कसरी हेर्नु भएको छ तपाईँहरूले?
सबभन्दा पहिला त यहाँलाई यो दुःख भन्नुभयो, दुःख होइन, यहाँ र हामी बिचको यो एउटा सहकार्य हो। नागरिकलाई सुसूचित गर्ने ठुलो जिम्मेवारी यहाँहरूसँग छ। हाम्रा कुराहरू नागरिकसँग पुर्याउने जुन एउटा जिम्मेवारी लिएर तपाईँहरूले हिँडिरहनु भएको छ, त्यो हाम्रो लागि एउटा सौभाग्य पनि हो, किनभने हाम्रा कुराहरू नागरिकले थाहा पाउनुपर्छ, जनताले थाहा पाउनुपर्छ त्यसको लागि। र जुन तपाईँले अहिले प्रधानमन्त्री जुन दलबाट हुनुहुन्छ, त्यसको एउटा कार्यकारी त्यही दलको आन्दोलनको घोषणाले चाहिँ सायद रासोपा मात्रै होइन सारा नेपालीहरू अचम्मित भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसमा पनि अझ महत्त्वपूर्ण कुरा त के छ भने उहाँहरूको आन्दोलनको नारा, उहाँहरूको आन्दोलनमा उहाँहरूले भन्नुभएको छ लोकतन्त्र, शान्ति, राष्ट्रिय एकता, सामाजिक सद्भाव, सुशासन, समृद्धि र विकासका लागि।
यो सबै दिने दायित्व सरकारको हो।
अनि यो काम गर्ने चाहिँ जनताले हो र, यो काम चाहिँ बाहिर बसेको सर्वसाधारण नागरिकले गरिदिनु पर्ने हो र? यो काम त सरकारले, सरकारका प्रधानमन्त्रीले होइन, नीति नियम बनाउने ताला साँचो लिएर बस्नुभयो उहाँहरूले गर्ने होइन र? त्यस कारणले यो एउटा हास्यास्पद, लज्जास्पद र तपाईँको सरकार अल्मलियो, आफूले गर्ने कामहरू पाएन अथवा गर्न सकेन, क्षमता प्रदर्शन गर्न सकेन नसके पछाडि अब शक्ति प्रदर्शनतिर लागेको हाम्रो ठाउँमा यति मात्रै
वास्तवमा एमाले यसो देखाउन खोजेको हो कि धेरै हामीलाई चाहिँ बदनाम गरियो, हामीमाथि चाहिँ प्रहारमाथि प्रहार, एकपछि अर्को एकपछि अर्को प्रहारमाथि प्रहार भइरहेको छ। रासोपाले आन्दोलन गर्ने, अर्को माओवादीले आन्दोलन गर्ने, अरूले गर्ने, हुँदाहुँदा दुर्गा प्रसाईको आन्दोलनको चर्चा छ, राजावादीहरू ठ्याक्क तयारीमा छन्। भनेपछि अब यो सम्पूर्णको एकमुष्ट जवाफ, सडकको जवाफ सडकबाटै दिनु पर्यो। हामीलाई धेरै जिस्काए, हामीसँग कति छ ताकत देखाउनु पर्यो भन्ने पर्या हो कि तपाईँहरूले यति धेरै बाध्य नपर्या भए नि हुन्थ्यो कि सबै मिलेर?
होइन। यो चाहिँ अब यो यसपटक चाहिँ सरकार बन्नु नै अनौठो थियो, किनभने दुईटा, एउटा प्रतिपक्षमा बस्नुपर्ने दल र एउटा सरकार बनाउनु पर्ने दुईटा दल मिलेर सरकार बनिरहेको छ। यो आफैमा अनौठो थियो, आफैमा अचम्मित थियो। त्यस कारणले उहाँहरूले सडक प्रदर्शन गर्नु अब अचम्मित मान्नु पर्दैन जस्तो मलाई लाग्छ। किनभने अब सडक प्रदर्शनलाई मात्रै हेर्ने भने चाहिँ हामी अचम्मित भन्न मिल्यो, तर यतापट्टि उहाँहरूको सरकार गठनदेखिकै चाहिँ उहाँहरूका प्रक्रियाहरू अथवा उहाँहरूका तौर तरिकालाई हेर्ने भने यो चाहिँ अब अचम्मित मानिरहनु पर्दैन। उहाँहरूबाट अपेक्षा यस्तै गरिरहेको जनताले, योभन्दा बढी अपेक्षा गर्ने ठाउँ पनि छैन। त्यस कारणले अब हामी कसैसँग जुझ्ने र कसैलाई जुधाउने विषयमा हाम्रो त्यो विषय पनि होइन र हामी आन्दोलनरत नै छौँ। हामी त 3 गतेदेखि आन्दोलनमा छौँ, कार्तिक 3 गतेदेखि। त्यस कारणले हामी कसैलाई जुधाउन अथवा कसैसँग जुझ्न, शक्ति प्रदर्शन गर्न, मास धेरै र थोरै देखाउन हामीले त पटक पटक भनिराखेका छौँ। हाम्रो अगाडि मास कति छ भन्ने कुरा होइन, मासले के बुझिरहनु भएको छ र मासलाई भएको जति आउनुहुन्छ उहाँहरूलाई हामीले के बुझाइरहेका छौँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हाम्रो लागि अन्य पार्टी, कुनै पार्टीको अथवा सरकारमा रहेको दलले आन्दोलन गर्नु, अब जनतालाई सडकमा उतार्नु आफैमा हास्यास्पद, लज्जास्पद हो भन्न चाहिँ सक्छु म। तर अब त्यो उहाँहरूको चलन चल्ती चल्दै आएको कुरा भएर त्यति नौलो उहाँहरूलाई नहोला, नेपाली नागरिकले पनि यसलाई नौलो नठान्नु होला, किनभने उहाँहरूले गरिरहेकै कुरा हो, त्यसलाई अचम्मित मान्नु पनि नपर्ला सायद।
सङ्ख्या बढाउने रणनीतिमा त हुनुहुन्छ होला तपाईँहरू पनि, होइन?
होइन, अब यो चाहिँ हाम्रो चाहिँ सङ्ख्या बढाउने र बढ्ने चाहिँ नागरिकहरूले अन्याय कहिलेसम्म सहने भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने दुई चारजना कराउँदाखेरि ए त्यतिकै करायो क्या हो, यो अन्याय त भइसकेको छैन होला भन्ने लाग्छ। जब तपाईँको कराउँदै गयो कराउँदै गयो, सरकारले सुन्दैन, अन्याय हुँदै जान्छ, एउटा मान्छेप्रति एउटा संस्थाप्रति अन्याय हुँदै जान्छ, त्यसपछि त सर्वसाधारण नागरिक आफै जोडिहाल्नुहुन्छ नि। हामीले कसैलाई चाहिँ जोड्नु नै पर्दैन। अहिलेसम्म नि हाम्रो साथीभाइ जोडिया, नागरिक समाज जोडिया, विभिन्न रासोपाको झन्डा मुनिको नागरिक मात्रै जोडिनु भएको छैन नि त अन्यायको विरुद्ध। त्यसो भने हिजोको पत्रकार सम्मेलनबाट हामीले स्पष्ट हाम्रा आफ्ना मुद्दाहरू स्पष्ट पारिसकेका छौँ, नागरिकका मुद्दाहरू स्पष्ट पारेका छौँ, न कि राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा।
हो, अब रासोपाको मात्रै रहेन, अरू अरू मुद्दा पनि तपाईँहरूले जोड्नु भएको छ, 6 बुँदेमा, होइन? त्यसमा जोड्नु भएको छ। अनि संवाद चाहिँ अब अन्त भयो प्रधानमन्त्रीसँगै, किनभने मनिष शाहले प्रवक्ताले भन्नुभएको थियो 5 दिनसम्म लगातार समय माग गर्दा 5 मिनट प्राप्त भएन, तर खिसी चिउरी गरियो, त्यो कारणले हामी हाम्रा माग यहीँबाट राख्छौँ, अब भेटघाट गर्दैनौँ भन्ने कुरो गर्नुभएको थियो। भनेको त्यो सकिया हो अब संवादको चाहिने श्रृङ्खला।
होइन, मलाई त्यस्तो लाग्दैन। सामान्य प्रधानमन्त्रीज्यू यो राष्ट्रको, यो देशको प्रधानमन्त्री हो। त्यस कारणले हामी व्यक्ति गौण कुरा हो, जो कोही त्यो चेयरमा गइसकेपछि उहाँ प्रधानमन्त्री हुनुहुन्छ नेपाली नागरिकको, जनताको। त्यस कारणले हाम्रो उहाँप्रतिको व्यक्तिगत रूपमा सम्मान, उहाँलाई हेर्ने दृष्टिकोण हाम्रो केही फरक हुँदैन। र अब टाइम दिनु भएन, त्यो उहाँको अधिकारको कुरा हो। प्रधानमन्त्रीज्यू व्यस्त हुनुभयो होला, अस्वस्थ हुनुभयो होला, अथवा चाहिँ खिसीटिउरी त उहाँलाई गर्न मन लाग्यो होला, त्यस कारणले म त्यता व्यक्तिगत रूपमा गइनँ। तर हामीलाई आवश्यक पऱ्यो भने हामी फेरि पनि समय लिन्छौँ। तर अहिलेलाई यसपटकका लागि जुन हामीले चाहिँ, किन हाम्रा पनि आफ्नो टाइम लाइनहरू हुन्छ, अब सामान्यज्यूको टाइम भएन भनेर हामी कुरेर बसिरहने कुरा रहेन। मात्रै के हो भने हाम्रो गुनासो भनौँ अथवा जनताले बुझ्नुपर्ने कुरा चाहिँ हामीले भनेका हौँ हिजो। किनभने नागरिकको मुद्दा लिएर हामी सरकारलाई पहिला सुनाउन चाहन्थ्यौँ, प्रधानमन्त्रीज्यूलाई पहिला सुनाउन चाहन्थ्यौँ, त्यसपछि नागरिकलाई चाहिँ त्यहाँबाट सुनाउन चाहन्थ्यौँ।
हो
किन हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई अथवा सरकारलाई पहिला घचघचा छौँ है, काम गर्ने ठाउँमा पहिला हामीले दिएका छौँ, त्यसपछि हामी तपाईँहरू कहाँ आएका छौँ भन्न खोजेका थियौँ हामीले। तर अब उहाँहरूले त्यसको लागि समय नदिइसके पछाडि, किनभने सञ्चार माध्यम भनेकै एउटा उत्कृष्ट हाम्रो लागि प्लेटफर्म हो, सबैका लागि, सरकारको लागि पनि हो नि।
हो हो हो
सरकारले गरेको काम सञ्चार माध्यमले बाहिर ल्याएन भने त तपाईँको नागरिकले त थाहा हुँदैन।
अवश्य अवश्य थाहा हुँदैन।
त्यो हामीले गर्न खोजेका छौँ। तर संवाद रोकिने भने राजनीतिमा त्यस्तो हुनै सक्दैन। त्यस कारणले यो त हामी देश निर्माणमा लागिरहेका छौँ, न कि हामी कुनै एउटा वस्तु किनमेल गर्दै छैनौँ कि किन्ने, पैसा तिर्ने अनि सकियो होइन। संवाद गरिरहनुपर्छ। देश निर्माणमा छौँ हामीहरू, कोही न कोही कुनै न कुनै ठाउँमा हाम्रा केही न केही मिलेका मुद्दाहरू सहकार्य गर्नुपर्न सक्छ, किनभने जनताका हक हितमा हुने कुरामा त जहिले पनि सहकार्य हुन सक्छ नि। त्यस कारणले संवाद रोकिने भन्ने कुरा नै हुँदैन, रोकिएको भन्ने कुरा पनि छैन, त्यस्तो होइन।
समय नमिलेकै हो भने
हिजोको विषयलाई लिएर चाहिँ हाम्रो कार्यवाहक प्रवक्ताज्यूले भन्नुभएको हिजोको इस्युलाई लिएर हो, संवाद रोकिने भन्ने कुरै हुँदैन, भइरहन्छ,
ए यो निरन्तर जान्छ, सडक र संवाद सँगसँगै अगाडि बढ्छ, चलिरहने कुरो।
त्यो भइहाल्छ। त्यो राजनीतिमा यो साधारण कुरा हो।
तर तपाईँहरूले ओलीलाई धेरै तपाईँको ओली विरुद्ध चर्को चर्को नारा लगाइरहनु पर्ने किनभने आवश्यक रहेनछ भने उहाँ तपाईँहरूप्रति अत्यन्तै सद्भाव राख्ने व्यक्ति, उहाँले नै भन्नुभयो नि रवि बाबु बेरोजगार हुनुहुन्थ्यो, आउनुभयो, के गर्ने होला, मलाई जागिर चाहियो भन्नुभयो, मैले के छ सिप भने, त्यसपछि चाहिँ मलाई बोल्ने कला छ मभित्र, त्यसपछि जनतासँग प्रधानमन्त्री चलाउनुहोस् भनेर त्यो बेलादेखि यसरी लिएर आएको, त्यसपछि राजनीतिमा पनि त्यही किसिमले अगाडि बढाइयो भन्ने कुरो गर्नुभएको छ। यत्रो सद्भाव राख्ने व्यक्तिप्रति किन यो धेरै तपाईँहरूले चाहिँ आक्रोश पोख्नु पर्यो?
एउटा त जुन कार्यक्रममा उहाँले बोल्नुभयो त्यो कार्यक्रममा देशको प्रधानमन्त्रीले जुन कुरा बोल्नुभयो त्यसलाई मैले सद्भावको रूपमा लिन सक्दिनँ। म एउटा केही बुझ्ने नागरिकको हैसियतले, म एउटा सचेत नागरिकको हैसियतले देशको प्रधानमन्त्रीले एउटा कुनै टेलिभिजनको कार्यक्रममा जुन किसिमको अभिव्यक्ति दिनुभयो र जुन यहाँले त्यसलाई चाहिँ सद्भावमा यहाँले बुझाउन कोसिस गर्नुभयो मलाई, त्यो सद्भाव होइन।
यो व्यङ्ग्यात्मक हो, फेरि यो व्यङ्ग्यात्मक हो है मेरो, फेरि ठ्याक हो,
त्यो तपाईँको पनि व्यङ्ग्यात्मक हो र उहाँले पनि त्यो कुनै सद्भाव राखेर बोलेको होइन र देशको एउटा प्रधानमन्त्रीले त्यो बोल्नु आवश्यक थिएन, किनभने उहाँले धेरै नेपाली नागरिकलाई त्यस्तो चाहिँ जागिर दिनुभएको होला।
उहाँको नि छेडखानी नै हो।
उहाँ त आज त देशको कार्यकारी प्रधानमन्त्री हो, देशको 3 करोड करिब 3 करोड नागरिक नै उहाँको नागरिककै उहाँ त प्रधानमन्त्री हो नि। उहाँले त सबैको दैनिकीको बारेमा विचार गर्नुपर्छ, उहाँले त सबै नेपाली नागरिकको विषयमा सोच्नुपर्छ, न कि एकजना रवि लामिछानेको विषयमा। यो चाहिँ त्यो कुनै सद्भाव राखिएको विषय होइन। र मलाई चाहिँ दुःख लागेको कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यति ठुलो उहाँहरूलाई लागेको एउटा ठुलो कन्क्लेभ कार्यक्रम जुन चाहिँ प्राय धेरै शीर्षस्थ नेताहरू प्रधान न्यायाधीशज्यू जस्तो उपस्थिति भएका त्यस्तो कार्यक्रममा दिने अभिव्यक्ति चाहिँ त्यो होइन, किनभने जनताले प्रधानमन्त्रीबाट अपेक्षा त्यस्तो गरेको हुँदैन।
त्यो कटाक्षले बिझाएको छ, काहीँ न काहीँ हिर्काएको छ।
त्यस कारणले जनता एक्ज्याक्टली, किनभने जनता त प्रधानमन्त्रीसँग त जहिले पनि अपेक्षा गरिरहेको हुन्छ, नागरिकले त एउटा आफ्नो गार्जेन हो।
अवश्य
त्यस कारणले
सबैको सँगै उत्थान होस् भन्ने चाहना हुने न हो प्रधानमन्त्रीबाट।
एक्ज्याक्टली त्यस कारणले चाहिँ हामीले चाहिँ त्यो चाहिँ त्यसलाई अब मैले त्यसै गरी बुझेको छु, सबै नागरिकले आफ्नो तरिकाले बुझ्नुहुन्छ।
जे होस् त्यो कटाक्षले काहीँ न काहीँ हिर्काएको छ,
जे होस् उहाँको त्यो अभिव्यक्ति त्यो ठाउँमा दिन लायक थिएन। सम्मान्य प्रधानमन्त्रीज्यूको आफ्नै उचाइलाई चाहिँ त्यसले घटाइदियो।
कद घटायो
त्यस कारणले उहाँको कदलाई त्यो सुहाउँदैन थियो, किनभने उहाँ त करिब 3 करोड नेपाली नागरिकको प्रधानमन्त्री हो नि त, अभिभावक हो नि त।
अभिभावक हो।
त्यस कारणले मेरो भनाइ त्यति छ, योभन्दा बढी यो विषयमा नबोलौँ।
स्वरूप के हुन्छ आन्दोलनको त्यति भनिदिनुहोस्।
हामी त्यसको तयारीमा छौँ।
म धेरै लामो समय तपाईँको लिएको छैन।
हस्, हिजो मात्रै प्रेस मिटबाट हामीले आफ्ना एजेन्डाहरू सार्वजनिक गरेका छौँ।
जाँदा जाँदा
अब त्यही एजेन्डाहरूलाई इस्टाब्लिस गर्दै ती एजेन्डाहरू चाहिँ नागरिकको एजेन्डा हो भन्ने कुरा पहिला नागरिकले पनि सबले थाहा पाउनुपर्छ, सरकारले पनि थाहा पाउनुपर्छ, सरकारलाई त्यो रियलाइजेसन हुनुपर्छ र सरकारले त्यसको तयारी, त्यसको जुन समस्याहरू हामीले सरकारलाई देखाइदिएका छौँ त्यसमा सरकारले काम गर्नुपर्छ। त्यस कारणले त्यो गर्नका लागि हाम्रा आन्दोलनका मोडालिटीहरू त्यसमा हामी काम गरिरहेका छौँ। अब हिजो मात्रै प्रेस मिट भएर सार्वजनिक गरेका छौँ, आज बिहानैदेखि म त्यसकै तयारीमा काम गरिरहेको छु। त्यसलाई पनि हामी सार्वजनिक गर्छौँ। 8 गतेबाट हामी यो हुन्छ भने फेरि हामी त्यसलाई समय आएपछि सार्वजनिक गर्छौँ।
अलिअलि भित्र अन्तर्विरोध हो भनेको आन्दोलनमा जानुपर्छ भन्ने र जानुहुन्न भन्ने दुई धार हो तपाईँहरूको बिचमा।
होइन, त्यस्तो छैन। त्यो त केन्द्रीय समितिको बैठकबाट आन्दोलनको घोषणाको तयारी हामीले त
त्यो त छ, तर बुझाइको कुरो गर्दैछु म।
हिजो बिहान केन्द्रीय समितिको बैठक बसेर हिजो दिउँसो पत्रकार सम्मेलन गरेको हो।
त्यो छ न, त्यो छ, बुझाइको कुरो गर्दैछु, बुझाइमा भिन्नता।
त्यस कारणले छैन, त्यस्तो बिल्कुलै छैन। त्यसो होइन, यदा कदा पार्टीभित्र भन्दा पनि पार्टीका शुभचिन्तकहरू त धेरै देश विदेशमा हुनुहुन्छ, त्यस कारणले यता कता साथीभाइको चाहिँ यसो गर्दा राम्रो हो कि यसो गर्दा राम्रो हो कि भन्ने सल्लाह सुझाव लिने दिने कुरा त भइ नै रहिहाल्छ। एउटा परिवार चारजनाको परिवारमा पनि सबै कुरा एउटा एकजनाले भनेको लागु हुन्छ भन्ने छैन, अर्कोको आफ्नो विचार पनि राख्न पाइन्छ। त्यसो भने हामी लोकतन्त्रमा छौँ होइन, आफ्ना विचारहरू आफ्ना कुराहरू राखेर यसो गर्दा चाहिँ बेटर हुन्छ कि, नागरिकले यसो गर्दा चाहिँ खुसी हुनुहुन्छ कि भनेर त्यस्ता संवाद मात्रै हो। आन्दोलन गर्ने कि नगर्ने भन्ने विषयमा यो बहस छैन।
यतिखेर आन्दोलन सडकमै जान आवश्यक छैन भन्ने विषयमा
त्यस्तो बहसै छैन। हामीलाई आवश्यकता अनुसार सडकमा, अब सदनमा, अहिले सदन चलिरहेको छैन, सदन चले भए हामी सदनबाट धेरै कुराहरू आफ्ना कुरा राख्न पाउँथ्यौँ होइन। सदन नचलेको बेलामा सडकमा जानुपर्ने आवश्यकताहरू महसुस भएर गएका छौँ।
सडक नै हो।
यसमा पार्टीभित्र त्यस्तो केही छैन।
र फेरि सम्भवतः अस्तिको तपाईँहरूको बैठकको बेलामा तल जुन किसिमले चाहिँ सचेत तुल्याउने भन्नुपर्छ, तपाईँहरूलाई ध्यान आकर्षण गराउने गरी अप्ठ्यारो पर्दा चाहिँ रविले बनाएकाहरू, रविले नेता बनाएकाहरू रवि अप्ठ्यारोमा पर्दा किन पछाडि हटेको, केही नेताहरूको निष्क्रियतालाई लिएर त्यो कुरो होला, फरक बुझाइलाई लिएर काहीँ न काहीँ त्यो भएको होला, त्यो कुराहरू अव्यक्त भयो नि।
होइन, यो चाहिँ लोकतन्त्रको सौन्दर्यता हो, लोकतन्त्रको सौन्दर्यता हो र विचारहरू, आफ्ना विचारहरू प्रस्तुत गर्न पाइन्छ। त्यो प्रस्तुत उहाँहरूले गर्नुभएको हो। त्यस कारणले त्यसमा पनि मैले त त्यहाँ झर्दै गर्दा उहाँहरूलाई भनेको पनि थिएँ मैले।
तपाईँले भन्नुभएको थियो।
त्यस कारणले त्यो के होइन भने आफ्ना कुरा राख्न पाइन्छ, तर त्यसलाई चाहिँ कसैले कुरा राख्ने बित्तिकै त्यसलाई त्यसको चाहिँ निर्णायक रूपमा चाहिँ यसले भन्न खोजेको यो हो भनेर आफैले व्याख्या गरिदिन पाइँदैन। तपाईँले कुरा राख्नुभयो भने तपाईँ कुरा सुन्न त सक्नु पऱ्यो नि त। हामीले नेतृत्व भनेको के हो भने हजुरको नेतृत्व भनेको उहाँहरू नि भोलि नेतृत्वमा आउने हो कि। त्यस कारणले अहिले वडाको नेतृत्व चाहिँ बिस्तारै
कि काम गर कि नेतृत्व छाड सम्मको नारा थियो नि त्यहाँ।
अब त्यो भन्न पाइयो। त्यही त मैले भने लोकतन्त्रको सौन्दर्यता नै यही नै हो होइन, कुरा राख्न पाइन्छ, विचार राख्न पाइन्छ आफ्नो, त्यस्तो केही पनि होइन। कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने हाम्रो पार्टीमा जति अहिले हामी 2.5 वर्ष हुँदै गर्दाखेरि जति साथीभाइहरू जोडिनु भएको छ, विभिन्न पार्टीमा आस्था राख्ने साथीभाइ पनि जोडिनु भएको होला, राजनीति गर्दै नगर्नु भएको साथीभाइ पनि जोडिनु भएको होला। र आन्दोलन भनेको चाहिँ ढुङ्गा मुढा पुलिसको खुट्टा भाँच्ने, पुलिसको टाउको फुटाउने, आफ्नो टाउको फुटाउने मात्रै हो भनेर त्यो बुझाइ भएका साथीभाइ पनि हुनुहोला। त्यस कारणले यो सबैले हामीले त समेटेर उहाँहरूलाई तपाईँको हामी यो लिडरसिप एकाडेमी अब अलिकति हामी अझै सुरुवात गर्न सकिरहेछौँ, यसमा काम गरिरहेछौँ। यो आवश्यक छ क्या हाम्रो देशमा भनेको नागरिकहरूलाई, जनताहरूलाई चाहिँ राजनीतिको विषयमा बुझाउनु पनि आवश्यक छ र आन्दोलनहरू यस्ता यस्ता आन्दोलनहरू हुन्छ भने त्यो पनि बुझाउन आवश्यक छ। त्यस कारणले हाम्रा साथीभाइले चाहिँ हामीले गरिरहेका एक्टिभिटिजहरू चाहिँ केही चित्त नबुझ्न सक्छ, यसलाई चाहिँ कहिले पनि हामीले ए चित्त बुझेन, यी त सबैजनालाई चित्त बुझ्ने एउटा विषय पनि हुनै सक्दैन क्या काहीँ पनि। हजुरको चित्त नबुझ्ने कुराहरू हुन्छ, त्यसलाई सम्झाएर बुझाएर चित्त बुझ्ने बनाएर अन्डरस्ट्यान्डिङ गरेर लिएर जाने हो। त्यस कारणले अहिले सबैलाई के छ त भन्दा पार्टी सभापतिलाई राजनीतिक प्रतिशोध साधिएको छ। त्यसमा चाहिँ पार्टी सभापतिलाई चाहिँ एक दिन पनि धेरै हिरासतमा किन राखिरहेको, बाहिर निकालेर गरे नै हुन्छ नि, कानुनले त त्यो भन्छ त दिन्छ त भन्ने उहाँहरूको त्यो जिज्ञासामा चाहिँ कतै नेताहरू चुकेको त होइन, त्यो कुरा भन्नलाई बुझाउनलाई अथवा चाहिँ नेताहरू राजनीतिक टक गर्नलाई अथवा चाहिँ तपाईँको यो उता उता चुकेको होइन भन्ने त्यो झकझक्याएको हो उहाँहरूले होइन, त्यसलाई अस्वाभाविक लिन मिल्दैन।
प्रतिशोध भन्दै गर्दाखेरि ठ्याक्क यो प्रतिशोध भन्ने शब्द आइसकेपछि मलाई फेरि जोड्न मन लागेको, नेपाली काङ्ग्रेसका उपसभापतिको पनि बयान चाहिँ प्रारम्भ भएको छ है। यसरी हेर्दा होइन छानबिन त हाम्रा माथि पनि त भइरहेको छ भनेर सत्ता पक्षले पनि त भन्न सक्छ यतिखेर त।
यो म कहिलेकाहीँ यो उदाहरण दिन मन लाग्छ कि हजुर, तर तपाईँले तुलना गर्दाखेरि चाहिँ के कसरी तुलना गर्ने भन्ने कुरा हो क्या हजुर। जहिले पनि हामी जोख्छौँ नि हजुर, जोख्दाखेरि चाहिँ यतापट्टिको र यतापट्टिको वेट मिल्नुपर्छ क्या हजुर, नमिल्ने गरी तुलना गर्न जोख्न मिल्दैन होइन।
हो
अब कोही व्यक्ति जसले चाहिँ आफैले 10 औँलाको ल्याप्चे लगाएर दुई औँला बुढी औँलाका ल्याप्चे लगाएर ऋण लिएको छ, ऋण तिरिरहेको छ, अनि तमसुक भरेको छ, अनि तपाईँको चाहिँ ब्याङ्कमा कारोबार गरेको छ भनेको त्यो सहकारीकै कारोबार गरेको छ,
डिभोर्स भइसकेपछि फेरि श्रीमती नै भरिएको छ त्यहाँ होइन।
नाममा पेमेन्ट गरिएको छ भनेको हाम्रो भनाइको नि त्यो र अनि जो मान्छेको एउटा कुनै इन्भल्भमेन्ट छैन भनेर एउटा ठुलो विशेष समितिले दिइरहेको छ, त्यो बिचमा त्यसरी तुलना नगरौँ, यसमा यतातिर बहस नगरौँ, यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा यो दुनियाँलाई अब स्पष्ट भइसकेको कुरा हो र यता बहस।
ठिक छ, यति प्रश्न राख्नु पर्थ्यो। जाँदा जाँदै सुमनाले पहिला चाहिँ त्यो बेलाका महामन्त्रीले मान्छे उचालेर आन्दोलन गर्न लाउँथे आफ्नै नेताका विरुद्ध, यतिखेर चाहिँ कसले हो यो गरेको त्यो चाहिँ नि छानबिन हुनुपर्छ भनेर माग गर्नुभएको रहेछ। पत्ता लगाउनु भयो तपाईँहरूले कसले चाहिँ उचाल्या हो भन्ने विषय?
होइन, त्यो जुन उहाँले इङ्गित गर्नुभएको चाहिँ त्यही तल हाम्रा केही चार पाँचजना साथीहरूले चाहिँ प्ले कार्ड लिएर हाम्रा नेताहरूले चाहिँ पार्टी सभापतिज्यू हिरासतमा भएको कुरालाई चाहिँ नजरअन्दाज गरे क्या हो, राम्रोसँग काम गर्नु भएन क्या हो तपाईँहरूले भन्ने किसिमको सुसूचित गर्नुभएको चाहिँ यो कसले चाहिँ गरे रहेछ भन्ने सुमनाजीको इङ्गित त्यो हो। त्यस कारणले अब त्यो थाहा भइहाल्छ बिस्तारै, त्यो थाहा नहुने भन्ने कुरो हुँदैन, पार्टीभित्र भएका एक्टिभिटिजहरू थाहा हुन्छ। त्यो थाहा भए पनि अब हामीले सार्वजनिक नगर्न पनि सक्छौँ त्यसलाई। अब भोलिका दिनमा त्यो ठिक थियो या गलत थियो भन्ने कुरा नै हो। त्यस कारणले म त्यसलाई बेठिकै भनिरहेकै छैन र मैले पार्टी सभापतिज्यूलाई नै हामीले त्यो जानकारी गरायौँ हाम्रो भेटघाटको क्रममा। त्यस कारणले त्यो कुनै अनौठो कुरा होइन, यसलाई त्यस्तो धेरै सिरियस लिनु पर्दैन। झकझक्याउने कुरा भनेको साथीहरूलाई चाहिँ अलर्ट राख्ने कुरा भनेको गलतै होइन, त्यस कारणले यसलाई चाहिँ मैले गलत ल्याएको छैन। मात्रै सिमनाजीको जिज्ञासा चाहिँ कसले रहेछ यो, कसै न कसैले त यसको लिड गर्यो होला भन्ने उहाँको जिज्ञासा हो। त्यो जिज्ञासा नै आफैमा फेरि सान्दर्भिक थियो।
हस्, धन्यवाद महत्त्वपूर्ण समयका लागि। तपाईँ अत्यन्त व्यस्त, यो भन्नका लागि भनेको होइन मैले, अत्यन्त व्यस्त हुँदाहुँदै तपाईँले समय उपलब्ध गराउनु भयो, आभारी छु, धन्यवाद।